नमस्कार। वैचारिक अभिमुखीकरण अन्तर्गत यहाँहरूले पठाउनुभएका विभिन्न प्रश्नहरू मैले लिने र त्यसमा मेरो तर्फबाट आफ्ना कुराहरू बताउने क्रममा आज फेरि मौका जुरेको छ। धेरै विषयवस्तुहरू यहाँहरूबाट आइराखेका हुन्छन्। विभिन्न विषयमा विभिन्न समयमा मैले बताउने पनि गरेको छु। आज चाहिँ राज्य राष्ट्रसँग सम्बन्धित प्रश्नहरू त्यही सन्दर्भमा रहेर म बोल्ने विचार गर्दैछु। यसका बारेमा पनि धेरैजनाको धेरै जिज्ञासाहरू आएका छन्। केही जिज्ञासाहरू यहाँ मलाई यसरी प्राप्त पनि भएको छ यहाँ हाम्रो कार्यालयबाट। यो राज्य राष्ट्र पुस्तक निक्लिएको 2073 सालमा पहिलो संस्करण, त्यस पछाडि अहिले यसको तेस्रो संस्करण चलिरहेको छ। उता इस्वी सम्वत अनुसार भन्दा सन् 2016 थियो त्यो बेलामा, अहिले हामी सन् 2022 भनिएको समयमा छौँ। यति समयको बिचमा यसका तीनवटा संस्करण निक्ले, कुनै संस्करणको पुनर्मुद्रण पनि भयो। अनि नेपालीमा मूलतः लेखिएको यो पुस्तकको नेपाल भाषा अर्थात् नेवारी पनि भनिन्छ, त्यो भाषामा पनि अनुवाद निक्लियो। त्यस्तै मैथिलीमा अनुवाद निक्लियो, भोजपुरीमा अनुवाद निक्लियो र संस्कृत भाषामा पनि यसको अनुवाद चलिरहेको छ। हामीले केही समयदेखि नै भनिरहेकै छौँ, त्रिभुवन विश्वविद्यालयमा संस्कृत पढाउनु हुने एकजना युवा विद्वानले त्यसको अनुवाद गरिरहनु भएको छ। अब यो वर्ष चाहिँ सकिन्छ कि भन्ने हामीले अपेक्षा लिएका छौँ। यो राज्य राष्ट्र पुस्तक निक्लिसके पछाडि यो 73 देखि अहिले 79 सालसम्मको समयमा यसले धेरै जनालाई यो राजनीतिक सिद्धान्तका दृष्टिकोणले एउटा मौलिक अभिमुखीकरण यसले दिएको भनेर धेरैजनाले भन्नुभएको छ। यो वैदिक, बौद्ध, जैन, किराँत लगायतका स्रोतहरूलाई उपयोग यसमा गरिएको छ र अहिले आधुनिक जुन सन्दर्भ हो त्यो पनि यसमा छँदैछ। र तेस्रो संस्करणसम्म आइपुग्दाखेरिमा मलाई यसमा डाक्टर गोविन्द शरण उपाध्याय र सुशील गौतमको पनि सहयोग रहेको छ। यसरी तीनजनाको नाममा यो पुस्तक तेस्रो संस्करणमा निक्लेको यहाँहरूले देख्नुहुन्छ। अब यो राज्य राष्ट्र पुस्तक लेख्दाखेरि हाम्रो मस्तिष्कमा भनौँ, हाम्रो मनमा चारवटा मूल प्रश्नहरू थिए र तिनै चारवटा मूल प्रश्नलाई ख्याल गरेर तिनै चारवटा मूल प्रश्नको दृष्टिबिन्दुबाट यो पुस्तकलाई पढियो भने यसले भन्न खोजेको कुरा, यसले अगाडि सारेको जुन चाहिँ सैद्धान्तिक आधार र यसले जुन कुरालाई मूल प्रवाहमा राजनीतिमा ल्याउन खोजेको छ त्यसका आधारभूत मान्यताहरू स्पष्ट हुनेछन्। पहिलो जुन अनुसन्धान प्रश्न यो राज्य राष्ट्र पुस्तक लेख्दाखेरि हाम्रा सामुन्नेमा रहेको थियो, राष्ट्र निर्माणको प्रारम्भका लागि मूल आधार जातीयता, प्रजातीयता, नस्लीयता आदि हो कि राज्य हो? यो चाहिँ पहिलो प्रश्न थियो। अब यसमा विभिन्न मान्यताहरू रहेका छन्। राज्यको उत्पत्ति कसरी भयो, राष्ट्र केलाई भन्ने, राष्ट्रको परिभाषा कसरी गर्ने, राष्ट्र र राज्यको अन्तः सम्बन्ध के हो भन्नेमा विभिन्न दृष्टिकोणहरू छन् र एउटा दृष्टिकोण लिइसके पछाडि त्यसलाई नै मान्ने, त्यो एउटा मात्रै परम सत्य हो भन्ने खालको दृष्टिकोण त्यस्तो यो संसारमा लिनेहरू पनि छन्। तर हामीले चाहिँ पारिस्थितिक सम्भाव्यताको नियम अनुसार अहिले भइरहेको, अहिले देखिरहेको जुन कुरा छ त्यसको कारक तत्त्वका रूपमा पनि एकभन्दा अनेक कुराहरू हुन सक्छन् भन्ने मान्दछौँ भने अर्को अहिले जुन अवस्था छ यसका कारणले भविष्यमा उत्पत्ति हुने, भविष्यमा विकास हुने अथवा विनाशै भएर किन नहोस् जुन परिवर्तन देखिन्छ त्यो परिवर्तन पनि अनेक किसिमको हुन सक्छ भन्ने कुरा हामी मान्दछौँ। यो पारिस्थितिक सम्भाव्यताको नियमसँगै यो चाहिने बहुलता, स्रोतको बहुलता र चाहिने परिणामको पनि बहुलता हुन सक्ने कुरालाई मानिएको छ। त्यस हिसाबले राष्ट्र निर्माणको प्रारम्भका लागि मूल आधार के हो भन्नेमा पनि हामीले यो कुनै एउटा मात्रै जातीयतालाई, प्रजातीयतालाई, नस्लीयतालाई अथवा कसैले कुनै रिलिजनलाई, कुनै मजहबलाई त्यसलाई मात्रै कारण मान्यो भने त्यसरी हामी हेर्दैनौँ। हामीले चाहिँ नि के हेर्छौँ त भन्दाखेरिमा राष्ट्रको प्रारम्भका लागि राज्य चाहिँ मूल आधार हुन्छ। राज्य भन्ने बित्तिकै त्यहाँ रहेको भूमि र त्यहाँ रहेका जनहरू भन्ने बित्तिकै त्यहाँ चाहिँ नि भाषिक, सांस्कृतिक, भौगोलिक, धार्मिक लगायतको जुन विविधता हो त्यो विविधता समावेश भएर त्यसको समष्टिबाट बन्ने र त्यो समष्टिको एउटा आफ्नो चाहिने भौगोलिकता पनि हुनु पर्यो र भू राजनीतिक वैधानिकता पनि हुनु पर्यो। त्यो जुन राज्य बन्दछ त्यो राज्यले नै राष्ट्र बन्दछ भन्ने हामी मान्दछौँ। भनेपछि पहिलो अनुसन्धान प्रश्न राष्ट्र निर्माणको प्रारम्भका लागि मूल आधार जातीयता, प्रजातीयता, नस्लीयता आदि हो कि राज्य हो भन्ने कुरामा हामी चाहिँ राज्य हो भन्ने मान्दछौँ। तर राज्य भन्ने बित्तिकै त्यहाँ एकल एकाइ भन्ने राज्यका रूपमा संस्थानीकरण भइसके पछाडि त्यो देखिन्छ, तर राज्यभित्र विविधता हुन्छ, बहुलता हुन्छ। राज्यमा रहेका जुनसुकै जाति, प्रजाति, नस्ल, जुनसुकै भाषाभाषी, जुनसुकै सांस्कृतिक समूह, जुनसुकै अलग अलग यदि मानौ त्यहाँ सभ्यता रहेको छ भने पनि ती सबैलाई राज्यले एउटा समष्टिमा चाहिँ नि जोडेको हुन्छ। अब त्यस पछाडि दोस्रो अनुसन्धान प्रश्न यसमा हामीले लिएका थियौँ, एउटा राज्यमा अनेक राष्ट्रियता हुन्छ कि एउटै साझे राष्ट्रियता हुन्छ? अब जो बहुराष्ट्रियतावादी हुन्, जो दुई राष्ट्रियतावादी हुन्, उनीहरूले राज्य एउटै भए तापनि दुई राष्ट्रियतावादी छ भने त्यहाँ चाहिँ दोहोरो राष्ट्रियता, दुई किसिमको अलग अलग राष्ट्रियता हुन्छ भन्ने मान्ने भए भने बहुराष्ट्रियतालाई मान्नेवालाहरूले के गर्ने भयो भने त्यहाँ चाहिँ अलग अलग राष्ट्रहरू रहेका छन्, ती राष्ट्रहरूको अब विविध कारणले उनीहरू जोडिए र एउटै राज्यको संरचनामा रहेका मात्रै हुन्, खासमा चाहिँ राष्ट्रियता अलग हुन् भन्ने मान्दछन्। भने यो राज्य राष्ट्र पुस्तकमा यो अनुसन्धान गर्ने क्रममा हामीले यहाँको सभ्यतामा राज्यहरू कसरी बन्दा रहेछन्, त्यसले चाहिँ राष्ट्रियता निश्चित कसरी गर्दो रहेछ र एउटा राज्यका कारणले गर्दाखेरिमा कसरी निश्चित भूराजनीतिक वैधानिकता भएको सरहदभित्र, त्यो सीमाभित्र भएका सबै थरी जाति, सबै थरी भाषाभाषी, सबै थरी सांस्कृतिक समूह, सबै थरी समुदाय एउटा समवेत, समावेशी, ऐक्यबद्ध रूपमा विकास हुँदा रहेछन्, उनीहरूको साझा राष्ट्रियता हुँदा रहेछन् भन्ने साक्ष्य इतिहासबाट त्यो प्रमाण लिएर हामीले के भन्यौँ भने एउटा राज्यमा एउटै साझे राष्ट्रियता हुन्छ। त्यो साझे राष्ट्रियता भनेको चाहिँ कुनै एकल जातिको वर्चस्वबाट हुने पनि होइन, त्यो सबैको साझे अथवा समष्टिकृत राष्ट्रियता हुन्छ भन्ने चाहिँ त्यो समाधान यसले चाहिँ दिन्छ। र यसका प्रमाण के हुन्, प्रमेय के हुन् भन्ने बारेमा पनि यो पुस्तकमा चर्चा गरिएको छ। र यहाँको सभ्यताको लामो समयदेखिको सभ्यताको ऐतिहासिक अनुसन्धानबाट पनि यी कुराहरू पुष्टि हुने गरी र ग्रन्थका आधारमा पनि, वैदिक ग्रन्थ, बौद्ध ग्रन्थ, जैन ग्रन्थ लगायत अब किराँती ग्रन्थ, यसका आधारमा, बोन परम्परा, यसका आधारबाट पनि यसका साक्ष्यहरू प्राप्त हुने गरी प्रमाण र प्रमेय दुईटैका आधारमा हामीले के भनियो भने राष्ट्रको निर्माणका लागि मूल आधार राज्य हो भन्ने पहिलो चाहिँ अनुसन्धान निष्कर्ष रह्यो भने दोस्रो निष्कर्ष भनेको चाहिँ एउटा राज्यमा एउटै साझे अथवा समष्टिकृत राष्ट्रियता हुन्छ। जस्तो नेपाल छ भने यहाँ चाहिँ नि धेरैवटा राष्ट्रहरू छन् भनेर बहुराष्ट्रियतावादीले जुन भन्दछन् त्यो कुरो चाहिँ ऐतिहासिक रूपमा, सभ्यतागत रूपमा र शास्त्रीय रूपमा पनि प्रमाणित हुँदैन। प्रमाणित के हुन्छ भन्दाखेरि यहाँ एउटै साझे समष्टिकृत राष्ट्रियता हुन्छ भन्ने कुरा हो। अब तेस्रो अनुसन्धान प्रश्न हामीले यसमा कार्य गरिरहेको बेलामा राष्ट्रियताको परिभाषा एवं पहिचानको निमित्त निर्णायक तत्त्व के हो भन्ने कुरा रह्यो। अब यसमा पनि संसारभरि विवाद भएका थिए, भइरहेका छन्, सम्भवतः भविष्यमा पनि हुने नै छन्। तर हामीले यहाँको सभ्यताको, यहाँको इतिहासको, यहाँका शास्त्रको अनुसन्धान गरी हेर्दाखेरि के हो त मान्यता, के रहेछ त भनेर हेर्दाखेरिमा हामीले चाहिँ राष्ट्र निर्माणको लागि मूल आधार चाहिँ राज्य हो अनि राष्ट्र निर्माणको प्रारम्भका लागि जातीयता, प्रजातीयता, नस्लीयतालाई मात्रै आधार मान्नु हुँदैन। समष्टिकृत रूपमा विभिन्न कुराहरू त्यहाँ चाहिने संस्कृतिका कुरा छन्, भाषाका कुरा छन्, धर्मका कुरा छन्, अरू पनि रीतिथितिका कुरा छन्, एक आपसमा अन्तःसम्बन्धका कुरा छन्, यो सबै हुन्छन् भन्ने भइसके पछाडि र एउटा राज्यमा एउटै समष्टिकृत साझे राष्ट्रियता हुन्छ भन्ने भइसके पछाडि राष्ट्रियताको परिभाषा एवं पहिचानको निमित्त निर्णायक तत्त्व के हो भन्ने पनि अब स्पष्ट हुन गइहाल्छ। यस अनुसार राज्यका आधारमा परिभाषित समष्टिमूलक राष्ट्र नै राष्ट्रियताको परिभाषा हो। त्यसो भएको हुनाले राष्ट्रियताका लागि केलाई स्रोत मान्ने भन्नेमा अन्यत्र त्यहाँ चाहिने अन्य मनस्कता हुन सक्छ, द्विविधा हुन सक्छ, अन्य हुन सक्छ, तर यो सभ्यता जुन हामी बाँचिरहेका छौँ, जसको अनुसन्धान हामीले गर्यौँ, त्यसका आधारमा हेर्दा त्यस्तो अन्यलता, त्यस्तो अन्य मनस्कता हुनुपर्ने अवस्था छैन। यहाँ चाहिँ के हो त भन्दाखेरिमा राज्यका आधारमा परिभाषित समष्टिमूलक राष्ट्र नै राष्ट्रियताको आधार हो। र यस कारणले गर्दाखेरि राज्य नै राष्ट्र हो भन्ने जुन मान्यता हो यहाँ चाहिँ व्यवहारत नै सार्थक रहेको छ। लामो समय गएपछि एउटा राज्य बनिसके पछाडि त्यहाँ रहेको जुन विविधता हो त्यो सबै विविधता समावेशी भएर, सामेली भएर समष्टिकृत स्वरूपमा जानेर त्यसमा अपनत्व हुने यो यसको चाहिँ ऐतिहासिक, सभ्यतागत र शास्त्रीय प्रमाणहरू पाइएको हुनाले हामीले भनेको एउटा मात्रै स्रोतमा गएको पनि छैन। यहाँहरूलाई थाहा छ, हामीले त्यसका लागि वैदिकदेखि बौद्धदेखि जैनदेखि यो लिखित परम्परामा रहेका र यतापट्टि चाहिने किराँत बोन जुन मान्यताहरू छन् त्यसका पनि लिखित अलिखित विभिन्न पक्षहरू छन्, त्यो सबै हेरेर सारत हामीले यी कुराहरूको निष्कर्षमा हामी पुगेका हौँ भने अब चौथो अनुसन्धान प्रश्न यो राज्य राष्ट्र पुस्तक लेखिरहँदा के थियो भने पहिचानको राजनीति कि पहिचानको संस्कृति के हुनुपर्ने। जस्तो अहिले त नेपाल र अन्यत्र पनि पहिचानको राजनीतिको कुरा छ र पहिचानको राजनीतिले ल्याएका चुनौतीहरू आफ्नो ठाउँमा छन्। आइडेन्टिटी पोलिटिक्स जसलाई भनिन्छ त्यसका कारणले भइरहेका यावत घटनाहरू हामीले देखिरहेका छौँ। अनि सांस्कृतिक अधिकार र नागरिक तथा राजनीतिक अधिकारको सवाललाई राष्ट्रले कसरी समाधान गर्न सक्छ त भन्ने प्रश्न चाहिँ अहिलेको एकदमै ज्वलन्त प्रश्नको रूपमा रहेको छ। अब यसलाई समाधान हामीले के गरियो भने पहिचानको संस्कृति र दर्शन, सिद्धान्त, पद्धति आदिद्वारा निर्देशित राजनीति हुनु नै वैदिक, बौद्ध, किराँत, बोन, जैन लगायतका दर्शनसँग तादात्म्य राख्ने मान्यता हो भन्ने कुरो यो पुस्तकमा उजागर गरिएको छ। व्यापक उद्धरणहरू यहाँ रहेका छन्, व्यापक सन्दर्भ सामग्रीहरू रहेका छन्। अघि भने जस्तै ऐतिहासिक अनुसन्धानबाट, त्यस पछाडि सभ्यतागत अनुसन्धानबाट र शास्त्रीय अनुसन्धानबाट पनि यो कुराहरू यहाँ उजागर गरिएको छ। र सांस्कृतिक अधिकार र नागरिक तथा राजनीतिक अधिकारलाई घालमेल नगराइकन विशिष्टीकृत अधिकारका रूपमा प्रत्याभूत गर्नुपर्ने कुरालाई यसले चाहिँ अगाडि सारेको छ। भन्ने बित्तिकै यो जुन पहिचानको राजनीति गर्ने होइन कि पहिचानको संस्कृति हो, पहिचान महत्त्वपूर्ण हो, तर पहिचानका विभिन्न अवयवहरू हुन्छन्, विभिन्न आयामहरू हुन्छन्, ती सबैलाई समष्टिकृत स्वरूप प्रदान गर्ने तत्त्व त्यो राज्य हो। त्यो निर्णायक तत्त्व राज्य भएको हुनाले त्यो राज्यले आफ्ना नागरिकलाई कसरी व्यवहार गर्ने भन्नेमा उसले नागरिक तथा राजनीतिक अधिकार दिँदाखेरिमा सबैलाई समान गर्ने त्यो कुरा भइहाल्यो। अनि सांस्कृतिक अधिकार त सभ्यतागत रूपमा जे रहिआएको हो त्यो कुरालाई उसले चाहिँ नि उसले पहिचान दिने हो। संवैधानिक मान्यता, कानुनी मान्यता र व्यावहारिक रूपमा राज्यका नीति निर्देशन मार्फतबाट त्यसलाई चाहिँ नि अवलम्बन गर्ने कुरा हो। त्यसो भएको हुनाले यी दुईटाको समन्वयबाट चाहिँ अगाडि बढ्यो भने त्यसले द्वन्द्व हुँदैन।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।